नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ यहाँहरूको माझमा सदाको दिनहरूमा चाहिँ आज पनि मादल सिकाउनको लागि उपस्थित भएँ। डेली रूपमा उपस्थित हुने क्रममा चाहिँ हिजो चाहिँ म एब्सेन्ट हुन पुगेँ, किनभने हिजो आज अनि भोलि चाहिँ चेपाङहरूको नुवागी कार्यक्रम, नुवागी सम्भवतः लोसार भन्छ होला होइन, गुरुङको जस्तो कार्यक्रमको कारणले गर्दाखेरि उपस्थित हुन सकेन हिजो चाहिँ। आज फ्री छु अनि फेरि भोलि पनि उपस्थित हुन सक्दिनँ होला जस्तो लागिरहेको छ, भोलि पनि कार्यक्रममा जानु छ। खाली खाली समयमा चाहिँ यहाँहरूको माझमा चाहिँ अवश्य पनि मादल सिकाउनलाई चाहिँ उपस्थित हुने नै छु र विशेष गरेर चेपाङ जातिहरूलाई चाहिँ नुवागीको यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु यही मार्फत। आज चाहिँ मैले यहाँहरू माझमा अत्यन्तै चर्चित गीत, मलाई अत्यन्तै मन परेको गीत चाहिँ यहाँहरूलाई मादल सिकाउन आइरहेको छु। आज चाहिँ घरबारे माया सङ्ग दिल बस्यो भन्ने गीतमा चाहिँ हामी मादल सिकाउन गइरहेछौँ। आज चाहिँ यो गीत सागर बिरहीको लिरिक्स रहेको छ अनि म्युजिक चाहिँ शिव मगरको रहेको छ अनि सिङ्गर चाहिँ सागर बिरही अनि कला गुरुङको रहेको छ। अत्यन्तै मिठो नयाँ भाका होइन, अत्यन्तै मन पर्यो, त्यस कारणले पनि यो गीतमा चाहिँ यहाँहरूलाई मादल सिकाउने कोसिस गरिरहेको छौँ। आजको भागमा मैले एकदम एउटै एउटै टाइपको एउटै एउटै बिट लाग्ने गीतहरू चाहिँ मादल सिकाउँदै आइरहेको छु। साथीहरूले बेसिक कोर्स पनि सिकाउनु पर्यो, यो चाहिँ अलि गाह्रो हो भनेर भन्ने कुरा नि गर्नुभएको छ। मैले बिच बिचमा यहाँहरूको लागि भनेर एकदम बेसिक होइन, एकदम सरल तरिकाले चाहिँ बजाउने त्यो बेसिक कोर्सहरू पनि ल कहिले के अरे भर भर सिकेको नयाँ नयाँ साथीहरूको लागि भनेर मैले सिकाइरहेको हुन्छ। यो भिडियो पुरा हेर्दै गर्नुहोला, कहीँ न कहीँ चाहिँ तपाईँहरूलाई काम लाग्ने हुन्छ, जानेको साथीहरूको लागि पनि नजानेको साथीहरूको लागि पनि कहीँ न कहीँ चाहिँ हजुरहरूको लागि काम लाग्न सक्छ होइन। भर्खर भर्खर कहिले पनि नबजाएको साथीहरूलाई पनि मैले बिच बिचमा सिकाइरहेको हुन्छ। हरेक भिडियोहरू चाहिँ हेर्नुहोला, पुरा हेर्नुहोला, मैले कहीँ न कहीँ चाहिँ यहाँहरूलाई सिकाएको हुन्छ है त। यो भन्दै आउनुहोस् आजको कार्यक्रम भिरको फुल खसीको पानीमा भन्ने गीत यहाँहरूको लागि यो भिडियो है त। हे गल्ती भए माफ गर देउता, घरमा एउटा दिलभित्र छ एउटा। गल्ती भए माफ गर देउता, घरमा एउटा दिलभित्र छ एउटा। भिरको फुल पानीमा खस्यो, घरबारे माया दिल बस्यो। भिरको फुल पानीमा खस्यो, घरबारे माया दिल बस्यो, घरबारे माया दिल बस्यो। ल मैले चाहिँ यो गीतलाई यसरी बजाउने कोसिस गरेँ, यहाँहरूलाई कस्तो लागिरहेछ जस्ताको त्यस्तै चाहिँ कमेन्ट गर्नुहोला। कतिपय साथीहरूले चाहिँ बाहिरको आवाज अलि चाहिँ बढी आउने भयो भनेर भन्नुभएको छ। मेरो अलिकता रुमै त्यस्तै टाइपको छ, अलि हाइवेको छेउमा छ, त्यस कारणले पनि बाहिरको गाडीहरू चलेको बोलेको आवाजहरू अलि आउने गर्छ। तैपनि यहाँहरूलाई म सिकाउने कोसिस गर्छु, यहाँहरूले झिझो नमानिकन चाहिँ सिक्नु होला है त। यो चाहिँ सुरुमा हुन त मलाई गाउन चाहिँ आउँदैन, एकदम फाटेर गाइरहेको छु होइन, दिनभरि सुतिरहेको त्यही माथि पनि गाउन आउँदैन, तैपनि यहाँहरूको लागि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले थोरै गाउने कोसिस गर्छु। यसलाई चाहिँ गाह्रो नमानिदिनु होला है त। यसको सुरुमा गल्ती भए माफ गर देउता, घरमा एउटा दिलभित्र छ एउटा। सुरुमा उठाउँदा घिनताङ घिनताङ गर्ने है त। एकदम सरल आइडिया सिकाउँछु यहाँहरूको लागि। घिनताङ घिनताङ यति मात्रै गरेर उठाउनु होला। यो बेसलाई घिन हान्ने, ट्रेबललाई चाहिँ यसरी छोप्ने, यसरी छोप्ने, तर एउटै टाइमिङमा हान्ने। घिन अनि ताङ, घिन अनि ताङ, यसरी हान्ने है त।
ताङ घिन ताङ यसरी उठाउने। घिन ताङ घिन ताङ गरिसकेपछि फेरि गाउँछ हैन। गल्ती भए माफ गर देउता, घरमा एउटा दिलभित्र छ एउटा, यसरी गाउँछ। योमा चाहिँ घिनताङ खदाङ घिनताङ खदाङ यति मात्रै हान्ने। घिनसँगै यो टेबललाई पनि यसरी यसरी थप्ने सानो भागमा, अनि बेसपट्टि ठुलो भागमा चाहिँ यसरी घिन हान्ने। घिनताङ खत अनि धाङ दुइटै बजाउने, धाङ घिनताङ खत धाङ घिनताङ खत धाङ यसरी बजाउने यहाँहरूले है त। घिन यो भयो, अनि यो सँगै योलाई थपेर यसरी बजाउने, सँगै बजाउने। यो चाहिँ यस्तो बज्नु पर्यो, यो चाहिँ यसरी बज्नु पर्यो। घिन ताङ खत अनि धाङ गरे बेला दुइटै बज्नु पर्यो, धाङ खुल्ला बज्नु पर्यो यसरी। घिन ताङ खत धाङ घिन ताङ खत धाङ घिन ताङ खत धाङ यसरी बजाउने। गल्ती भए माफ गर देउता, घरमा एउटा दिलभित्र छ एउटा। अब नर्मल्ली काट्ने ताङ घिना घिन ताङ है त, ताङ घिना घिन ताङ यति काट्ने। यति सुरुको सकिन्छ भने सुरुको ताङमा छोप्ने, यसलाई ताङ घिना घिन ताङ यसरी छोप्ने सकिन्छ भने हैन, सकिन्न भने यसरी गरे नि भयो, तर अलि राम्रो आउँछ, अलि पन्चिङ आउँछ, अलि ड्याममा टाइपको आउँछ। यसरी गर्ने ताङ घिना घिन ताङ। जस्तो अघि बेसलाई यसरी बजाउँदाखेरि टेबललाई यसरी छोप्यो, यसो गर्यो, अहिले चाहिँ ट्रेबललाई ताङ हान्ने बेला बेसलाई यसरी छोप्ने, यस्तो खालको आवाज आउनु पऱ्यो। फेरि यसरी छोप्नु त छोप्ने, यस्तो टाइपको आयो भने राम्रो आउँदैन, यस्तो टाइपको आयो भने राम्रो हुन्न। यसरी पुरै यो टुप्पाको भाग चाहिँ यसरी खप्प राखिदिने, यस्तो गर्ने, यस्तो ताङ घिना घिन ताङ, ताङ घिना घिन ताङ यति गरेर काट्ने हो। गरिसकेपछि अब थेगोको भाग आयो हैन, दुईचोटि गीत दोहोरी गीत गाउँछ अनि त्यसपछि थेगोमा आउँछ हामी है त। थेगो चाहिँ भिरको फुल पानीमा खस्यो भन्ने छ। यो चाहिँ घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ, यो बेसिक कोर्स है। मैले अगाडि पनि भनेको छु हैन, कति पनि नजान्ने साथीहरूको लागि चाहिँ यो सिक्दै गर्नु होला, यो चाहिँ अवश्य सिक्नुपर्छ है त। घिन्न यसरी हान्ने, घिन्न यो टुप्पाको भाग चाहिँ यसरी उठाउने, थोरै, धेरै यस्तो ठाडो पनि नउठाउनु होला, थोरै उठाउनुहोस्, यो खरीमा चाहिँ नछुनुहोस्, यसरी उठाउनुहोस्। अनि यो ठ्याक्क यो हाम्रो यहाँ गाँठा हुन्छ नि, यो बिचमा यो गाँठा छ नि, यो तल्लो गाँठा होइन, यो बिचको गाँठा यतातिर पर्ने गरेर यो किनारको भागमा ट्याक्क छोएर यसरी हान्ने। अनि ट्रेबललाई चाहिँ ठ्याक्क यो एउटा औँठाको यो गाँठामा पार्ने गरेर यो किनारको भागमा गर्ने, सेम बेसको जस्तो, तर यसको चाहिँ एउटा औँठाले हान्ने, यसको चाहिँ पुरै औँठाले हान्ने। अनि यसरी ट्याङ हान्ने। यो चाहिँ खरीलाई चाहिँ छुनु भएन, यो कालो भागलाई छुनु भएन, यो उच्च उच्च हुनु पर्यो, यसरी बज्नु पर्यो, टाङ्ग बज्नु पर्यो। यो अरू भाग चाहिँ यो किनारभन्दा बाहिरै हुनु पर्यो है त, यसरी बज्नु पर्यो है त। घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ। अब यो बेसिक कोर्स है त। घिन गरे बेला यसलाई खत लाउने, यसरी छोप्ने, यस्तो आवाज आउनु पर्यो। यो टुप्पा पुरै तल बस्नु पर्यो, तल बस्यो भने यस्तो आवाज आउँछ। यसरी छोड्यो भने यस्तो टाङ टाङ आउँछ हैन। यसरी छोप्यो भने यसरी टुप्पोले यसो यो टुप्पा पनि तलै खरीमा लगायो भने यस्तो आवाज आउँछ है त। अनि यसलाई चाहिँ औँठा ठाडो गरेर यसरी घिन्न हान्ने है त। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ घिन खत घिन ताङ हान्ने त। घिन गरे बेला यो टेबललाई पनि सँगै छोप्ने, बेस पनि सँगै हान्ने, यसरी घिन हान्ने। यो हान्न सिक्नुहोस्। घिन ताङ अनि खत घिन अनि ताङ ताङ, घिन ताङ खत घिन ताङ, घिन ताङ खत घिन ताङ, घिन ताङ खत घिन ताङ। यहीलाई टाइमिङमा बजाउँदा घिन ताङ खत घिन ताङ, घिन ताङ खत घिन ताङ, घिन ताङ खत घिन ताङ, यसरी बजाउने। यहाँहरूले एकदम कमेन्ट गरेर आउनु भएको थियो होइन, बेसिक पनि चाहियो चाहियो भनेर। त्यसकै लागि मात्रै छुट्याएर बनाउला कुनै दिन होइन, समय भएअनुसार। आज चाहिँ मैले सदाको दिनहरूमा चाहिँ बिचमा आएर यहाँहरूको लागि बेसिक कोर्स पनि सिकाएँ है त। गल्ती के अरे शिरको भिरको फुल पानीमा सरी यो बिट त अगाडि बजायो नि त होइन, घिन ताङ खत घिन ताङ, यो बेसिक सिकाउनु पऱ्यो नि त यो त। भिरको फुल पानीमा खस्यो घरबारे माया सन्दिल बस, यसरी काट्ने। अब ताङ ताङ घिन ताङ गरेर काट्ने है त। ताङ ताङ घिन ताङ यसरी काट्ने, ताङ ताङ घिन ताङ यसरी काट्ने। सकिन्छ भने सुरुको ताङमा यसरी राख्नु होला यो हात, ताङ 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 घिन ताङ गरेर काट्नु होला, ताङ ताङ घिन ताङ यो काट्ने है त। घरबारे माया सन्दिल, अनि यसको चाहिँ ताङ ताङ घिन ताङ गरेर काट्ने है त। ताङ ताङ गरेको बेलामा सुरुको ताङमा यो बेस पनि लाउने, ताङ अनि ताङ घिन ताङ यसरी काट्ने गर्ने। अनि त्यसपछि एकदम गाउँमा बजाउने जस्तो टिपिकल गाउँमा बसेर यहाँहरूले बजाइरहनु भएको छ भने चाहिँ गाउँमा बजाउने साथीहरूले चाहिँ एकदम जान्नु भएको छ। यो बिट सिकाउँदैछु यहाँहरूको लागि, यो पनि बेसिक कोर्स नै हो है त। घिन ताङ ताङ घिना घिन ताङ ताङ घिना घिन ताङ ताङ घिन ताङ ताङ घिना, यो लाउने। घिन गरे बेलामा सुरुको घिनमा अघिको जस्तै टेबललाई यसरी छोप्ने, बेसलाई चाहिँ घिन नबजाउने, घिन ताङ ताङ घिना, घिन ताङ ताङ घिना। विशेष गरेर गाउँमा बजाउने साथीहरूले बजाउनुहुन्छ यो चाहिँ दोहोरीतिर मेला महोत्सवतिर जता पनि यो बिट कहीँ न कहीँ मिसायो भने अझ एकदम टिपिकल राम्रो सुनिन्छ। यहाँहरूले युज गर्न चाहिँ जान्नु पर्यो है त। अब चाहिँ यो बजाउने घिन ताङ ताङ घिना घिन ताङ ताङ घिन ताङ ताङ घिना घिन ताङ ताङ घिना। भर भर सिक्नु भएको साथीहरूको लागि यो चाहिँ एकदम उपयोगी हुन्छ है त। घिन ताङ ताङ घिन भिरको फुल पानीमा खस्यो घरबारे माया सन्दिल बस। अब कटिङ चाहिँ घिना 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 यो लाउनु होला। घिन गरे बेलामा अघिको जस्तै टेबललाई यसो छोप्ने, घि ना घि ना घि ना, यो कटिङ हान्नु होला। घि ना घि ना घि ना है त, घि ना घि ना घि ना, यति कटिङ काट्ने। टाइमिङ आउँदा चाहिँ घिना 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 यस्तो टाइपको आउनु पर्यो, यस्तो है त, यो आउनु पर्यो। अनि त्यसपछि घिनदाङ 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 यस्तो टाइपको घिनदाङ घिनदाङ घिनदाङ, सुरुको खुल्ला बज्ने घिनदाङ हैन। घिन गरे बेला टेबललाई यसो छोप्ने घिन हैन, बेसलाई चाहिँ घिन नबजाउने, घिन धाङ गरे बेला दुइटै बजाउने, धाङ दुइटै बज्नु पर्यो, दुइटै धाङ अनि घिन धाङ। अब लास्टको धाङमा धाङ गरेर बेसलाई चाहिँ यो टुप्पा औँठाले अलिकता छोइदिने हैन, यो औँलाको टुप्पाले घिन धाङ घिन धाङ अब छुने, घिन धाङ यो यहाँ चाहिँ नछुने, फेरि घिन धाङ गर्छ अनि त्यो अब चाहिँ छुने घिनधाङ घिनधाङ, दुईचोटि घिनधाङ घिनधाङ हुन्छ। सुरुको घिनधाङमा नछुने, दोस्रोचोटिको घिनधाङमा चाहिँ छुने है त। घिनधाङ घिनधाङ यस्तो घिनधाङ घिनधाङ गरेर ट्याक्क छुने है त। घर अब लास्ट आयो नि त हामी घिना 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 पछि घिनधाङ घिनधाङ गरेपछि अब गीत हुन्छ घरबारे माया दिल बस्यो। दिल बस्योबाट चाहिँ ताना घि ना घिना घिन्ना ताङ घिनताङ गरेर काट्ने। जस्तो ताना घि ना घिना घिन्ना ताङ घिनताङ यसरी काट्ने। ताना घि ना घिना घिन्ना ताङ घिनताङ यसरी काट्ने है त। घरबारे माया दिल बस्यो दिल बस्यो, यसरी सकाउने। आजको भाग यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। मैले आज चाहिँ बेसिक तरिकाहरू पनि यहाँहरूलाई अलिक धेरै सिकाउने कोसिस गरेको थियो। पहिला पहिला अलिक थोरै थोरै तरिकाले सिकाउँथेँ यहाँहरूलाई अलिक चित्त नबुझे जस्तो लाग्यो होइन। कमेन्टहरू धेरै जसो बेसिक पनि चाहियो भन्नुभएको छ होइन। कुनै दिन समय मिल्यो भने फुल रूपमा नै बेसिकै सिकाउने कोसिस पनि गर्नेछु। एकदमै मन परेको गीत आएको कारणले गर्दाखेरि चाहिँ यो सागर बिरेको आवाजमा रहेको गीत यहाँहरूको माझमा यो सम्प्रेषण गर्ने कोसिस गऱ्यौँ होइन, मादल सिकाउने कोसिस गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। युट्युब च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने यहाँहरू सम्पूर्णले सब्सक्राइब गरेर सँगै रहेको बेललाई पनि दबाउनु होला, ताकि यहाँहरूलाई मादल सिक्ने चाहना छ भने यहाँहरूको पुरा हुनेछ होइन। मेरो भिडियो चाहिँ नियमित रूपमा यहाँहरूको मोबाइलमा आउनेछ भनेर भन्दै आजको भागबाट चाहिँ यहाँहरूमा आजबाट छुटिने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।